मुद्दै नलाग्ने ठाउँमा अख्तियार प्रवेश गर्यो भनेपछि यो अख्तियारले आफ्नो क्षेत्राधिकार नाघ्यो, यति बुझ्नुहोस्।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब अहिले चाहिँ 13 गतेदेखि संसद गतिरोधमा छ। प्रतिपक्षमा रहेका साथीहरूले, संसद सदस्यहरूले प्रधान गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा यो मानव तस्करी भइरहेको छ, इमिग्रेसनबाट मान्छेहरू बेच्ने काम भइरहेको छ, आर्थिक घोटाला भइरहेछ, त्यस कारणले यो छानबिन हुनुपर्छ र त्यो छानबिनलाई प्रभावित गर्ने सम्भावना हुन्छ, त्यसैले गृहमन्त्रीको राजीनामा हुनुपर्छ भन्ने ढङ्गले राजीनामाको माग गर्ने काम भयो। त्यही अनुसारले 2 दिन चलिसकेपछि हाम्रो संविधान अनुसार गणतन्त्र दिवसकै दिन संविधान जारी गर्ने हामीले बनाएको सिस्टम अनुसार संविधान जारी गर्ने मामलामा चाहिँ बाधा नहाल्ने भन्ने हाम्रो निर्णय हो र त्योभन्दा पछाडि फेरि उही पुरानै भिजिट भिसा प्रकरणको केसलाई लिएर गृहमन्त्रीको राजीनामा अनि त्यो छानबिन आदिका कुराहरू भए। हामीले अब प्रतिपक्षमा रहेका हामी 3-4वटा दलहरूले मध्ये हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट हामीले एउटा प्रयत्न गऱ्यौँ, गृहमन्त्रीको राजीनामा लाई नै माफ के अरे त्यो चाहिँ नि राजीनामा नभइकन हामी चलाउन दिँदैनौँ भन्ने टाइपको त्यस्तो निर्णय गरेर हामी अगाडि नबढौँ, यो छानबिनको कुरालाई चाहिँ महत्त्व दिउँ। छानबिन गर्न सरकार तयार भएर आउँछ भने गृहमन्त्रीको राजीनामालाई थाती राखौँ। हामीले यही कुरा राख्यौँ। प्रतिपक्षमा रहेका साथीहरूको बिचमा छलफल भयो र त्यो छलफल सकारात्मक दिशामा गइरहेछ। र अहिले पनि के छ भन्दाखेरि यो राजीनामा त अब लगभग लगभग अलि स्थगित जस्तो भइसक्यो। अब मुख्य कुरा चाहिँ छानबिनको जो सवाल छ, सत्तापछि छानबिन गर्न मिल्दैन, अख्तियारले छानबिन गरिरहेको छ, यो बेलामा छानबिन गर्न सकिन्न। तर हामी के चाहिँ भन्छौँ भने गृहमन्त्रीले उत्तर दिने बेलामा यो जो प्रतिपक्षहरूले जुन विषय उठाए यो विषयको बारेमा सरकार गम्भीर छ, छानबिन गर्न आवश्यक ठान्दछ र यो छानबिन चाहिँ अख्तियारले एउटा टुङ्गो लगाइसकेपछि समग्र आज होइन 64 सालदेखिकै तत्कालीन गृहमन्त्रीहरूकै पालादेखि यो भिजिट भिसा प्रकरणबाट मानव तस्करी, यो आर्थिक घोटाला के के भएको रहेछ त्यो सबै समग्र छानबिन गरेर भविष्यका दिनमा त्यस्तो अपराधपूर्ण घटनाहरू हुन नदिनलाई के गर्ने हो भन्ने बारेमा एउटा नीतिगत निर्णय गर्ने र त्यसरी यो अहिलेको गलत क्रियाकलापलाई रोक्ने खालको बाटोबाट जाउँ भन्ने खालको कुरा चलिरहेछ। मलाई लाग्छ आज अन्तिममा यस्तैमा टुङ्ग्याउने कोसिस भइरहेको छ। त्यो कोसिसमा एउटा पार्टी हाम्रो पनि हो, हामी पनि त्यो बसेर छलफल गरेर भर्खर निस्केका छौँ। सम्भवतः आज हाउस नचल्न पनि सक्छ, चल्ने भयो भने पनि गृहमन्त्रीको वक्तव्य, उहाँको मन्तव्य आउने कुरासँग सम्बन्धित हुन्छ। सायद आज नआएर भोलि गृहमन्त्रीको मन्तव्यसहित हाउसलाई सुचारू रूपले चलाउने ठाउँमा पुग्न सक्छ भन्ने लाग्छ। अहिले एउटा पार्टीको पूर्ण बहुमत छैन, विभिन्न दलहरू मिलेर सरकार चलाइरहेको हो। त्यो सरकार चलाउने दलको बिचको रसायन पनि कति बेरसम्म टिक्ने हो ठेगान छैन। र विपक्षीलाई दमन गर्छु भन्ने कसले त भन्दा नेतृत्व गर्नेले, प्रधानमन्त्रीले, प्रधानमन्त्रीको दलले नै विपक्षीलाई दमन गर्दै हिँड्छु भनेर अलि दिनपछि प्रधानमन्त्रीको दल नै प्रतिपक्षमा जाने पनि सम्भावना छ। यी सबै घटनाक्रमले विपक्षीलाई सिद्ध्याएर म चाहिँ बलियो हुन्छु भन्ने कल्पना गरे भए त्यो चाहिँ व्यर्थको कुरा हुन्छ। अब अहिले हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, उहाँ बहालवाला सांसद हो, उहाँमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मुद्दा दर्ता गरेको खबर सुनेको छु मैले। यो प्रथम पटक होला, तपाईँहरूको यो मिडियाले जानिराखोस्। नीतिगत निर्णयमा यसरी मुद्दा दर्ता गरेको आजसम्म कुनै रेकर्ड छैन, मैले सुनेको छैन। त्यसो भएको हुनाले नीतिगत निर्णयमा मुद्दा दर्ता गरेको विषयमा योभन्दा अगाडिको कुनै एउटा विषयमा कुरा उठ्दाखेरि पनि सम्मानित विशेष अदालतले नीतिगत निर्णयमा मुद्दा चल्दैन भनेर फैसला गरेको सुनेको छु। त्यसो भएको हुनाले यो मुद्दा चलाउने अलि दिनपछि अख्तियार मुद्दा हार्ने खालको मुद्दा हो भन्ने लाग्छ। अहिले हामी संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार सम्बन्धी विधेयकको छलफलमा छौँ। म त्यसको सदस्य पनि हुँ। अख्तियार सम्बन्धी विधेयकको बारेमा नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न पाउने कि नपाउने भन्ने बारेमा छलफल भएको छ र त्यही कुरामा निर्णय नभएर अड्केर बसेको छ। एकै दिन पारित भएको दुईटा विधेयक भ्रष्टाचार सम्बन्धी हाउसमा आइकन पास भएर गइसक्यो, ऐन बनिसक्यो, यो पास हुन सकेका छैन। त्यस हुनाले मलाई के लाग्छ भने यो खालको नीतिगत निर्णयको बारेमा चाहिँ हामी अहिले गम्भीर हुनैपर्छ। होला कसै कसैले केही कमी कमजोरी पनि गर्लान्, तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारवाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, तपाईँले ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन।
मानिज्यू, यसमा नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्नु पाउँदैन भन्ने यो एउटा कुरा छँदैछ। यसमा चाहिँ फेरि अख्तियार चाहिँ फेरि छानबिनतिर लाग्यो, मुद्दै दायर गर्यो। यसलाई चाहिँ यहाँको पार्टीले कसरी हेरेको छ?
होइन, अब पार्टीमा त निर्णय हुनै पाएको छैन, हामी छलफल गर्नै पाएको छैन।
दलको उपनेता पनि हुनुहुन्छ।
हाम्रो निर्णय अब हाम्रो अध्यक्ष अहिले रौतहटमा हुनुहुन्छ, केही समयपछि आउनुहुन्छ, हामी पार्टीमा बसेर छलफल गर्छौँ। त नीतिगत निर्णय आजसम्म मुद्दै नलाग्ने ठाउँमा अख्तियार प्रवेश गर्यो भनेपछि यो अख्तियारले आफ्नो क्षेत्राधिकार नाघ्यो, यति बुझ्नुहोस्। ल हस्, धन्यवाद।